साँझ बितेपछि उही अधवैँसे व्यक्ति म बसेको कोठामा आयो र निकै प्रेम प्रदर्शित गरी मलाई आफ्नी पत्नी तुल्याउने इच्छा प्रकट गर्दै मैले त्यसको अनुहारतिर पनि हेरिनँ। मैले उपेक्षा गरेपछि अब फकाएर काम बन्ने भएन, बलात्कार नै गर्नु पर्यो भन्ने विचार गरेर त्यो दुष्टले मसित बलजफत गर्ने सुरसार गर्यो। मैले आफ्नो पतिव्रता धर्मको रक्षा गर्नका लागि प्राणको बाजी लाउनु परे पनि पछि सर्ने छैन भन्ने अठोट गरेर जुरुक्क उठी त्यसलाई यस्तो दण्ड दिएँ कि त्यो लाजले त्यहाँ एक क्षण टिक्न पनि सकेन। म आफूलाई बारम्बार धिक्कार दिँदै रातभरि जागै बसेँ। भोलिपल्ट बिहानै निराश भइसकेको त्यो अधवैँसेले मलाई एउटा व्यापारीको हातमा बेचिदियो। त्यो व्यापारी निकै सुशील र धार्मिक विचारको थियो, अतः त्यसैले मलाई कुनै किसिमको दुःख कष्ट दिएन। उसले मलाई आफ्नी छोरी पाले झैँ पालिराख्यो। म पनि त्यस व्यापारीलाई आफ्नो धर्मको पिता ठानेर बसेँ। हामी दुईजनामा कहिले कुनै प्रकारको कुराकानी भएन। अन्त्यमा त्यस व्यापारीले हजुरलाई प्रसन्न पार्न मलाई ल्याएर टक्र्यायो। यति आफ्नो इतिहास वर्णन गरेर सरोजिनी कुमारी महाराज भानुप्रतापसित भन्न लागिन्, हे महाराज, हजुरले मलाई त्यस व्यापारीसित किनेर प्रशस्त स्नेह र प्रीति गरिबक्सियो। हजुरले म प्रति यति माया स्नेह प्रदर्शित नगरिबक्सेको भए म पनि कदापि हजुरलाई आफ्नो तन मन अर्पण गर्ने थिइनँ र प्रसन्न पनि हुने थिइनँ। यदि हजुरले म प्रति कुनै प्रकारको अलिकति पनि अन्याय गरिबक्सेको भए म तत्काल जलमा हाम फालेर आफ्नो दाजु र मुमालाई भेट्न पुगिसक्ने थिएँ। तर त्यसो गर्दा पनि मेरो चित्तमा एउटा अपार चिन्ताले घर गर्ने थियो। त्यो के भने मेरा दाजु र मुमाले म त महाराज भानुप्रतापले किनेकी दासी हुँ भन्ने सुन्न पाए भने आफ्नो बेइज्जती र लाजले मलाई नमारी छाड्दैनन्। अब हजुरको कृपाले मेरो अधरबाट हजुरको छोरोले जन्म लिएपछि भने म यहाँबाट झारेर जान पाउने छैन। अतः यी दुवै स्थितिमा म हजुरलाई त्यागेर यहाँबाट अन्त कहीँ जान पाउन नसक्ने भए। अब हजुरले मलाई आफ्नी किनेकी दासी वा कुमारी भन्ने कहिले पनि नठानी बक्सेला। ती अलौकिक सुन्दरी नयाँ दासी सरोजिनी कुमारीको मुखबाट उनको र तिनका मातापिता एवं दाजुको समेत इतिहास सुनेर चकित भएका महाराजले भने, हे प्रियतमे, तिम्रा कुरा सुनेर मलाई दुःखका साथै आश्चर्य पनि लागेर आयो। अब आफ्नो चित्तलाई कसरी रोकौँ र धैर्य प्रदान गरौँ भन्ने विचारमा छु। भगवानले तिमीलाई कुनै राजवंशमा जन्म दिएका रहेछन्। म पनि यो भारतवर्षको एउटा सम्राट हुँ। यस संसारमा महाराज र राजकुमारीको विवाह हुँदै आएको कुरा तिमीलाई पनि थाहा छँदैछ। आजदेखि तिमीलाई कसैले पनि किनेकी दासी भन्न पाउने छैनन्। म एक दुई दिनमै तिमीसित वैदिक विधिले विवाह गरेर भारतवर्षकी साम्राज्ञीको पदवी प्रदान गर्नेछु। आज यस कुराको झ्याली पिट्न लगाई सारा प्रजालाई सुनाउनेछु। हे प्रिय, तिमीहरू पानीभित्र नै कसरी निवास गर्न सक्छौ? यस विषयमा मलाई विस्तारले सुनाऊ। समुद्रको पानीभित्र पनि मनुष्यको निवास छ भन्ने मैले सुनेको हुँ, तर मलाई पत्यार लाग्दैनथ्यो। अब बल्ल त्यो कुरा सत्य रहेछ भन्ने विश्वास भयो। तिमी समुद्रभित्रका बादशाहकी छोरी शाहजादी रहेछौ, यो मैले आज थाहा पाएँ। तापनि आश्चर्य यस कुराको लाग्दैछ कि मनुष्यहरू कसरी जलमा बसेर आफ्नो समस्त नित्यक्रिया सञ्चालन गर्न सक्छन्। यसको विषयमा जान्ने अभिलाषा अझै लागिरहेको छ। महाराजको कौतूहल र जिज्ञासा जानेर राजकुमारी सरोजिनीले बिन्ती गरिन्, हे प्राणनाथ, यस विषयमा छक्क पर्ने कुरा केही छैन। विधाताले आफ्नो सृष्टिमा अनेक थरीका जीवहरू सृष्टि गरेका छन्। समुद्रको जल जति गहिरो भए पनि पृथ्वीमा स्पष्ट देखिए जस्तै हामीहरू जलमा पनि देख्न सक्दछौँ। जलमै हिँडडुल गर्न र दगुर्न पनि सक्दछौँ। श्वास पनि पृथ्वीमै सास फेरे जस्तो फेर्न सक्दछौँ। एउटा कुरा यो विचित्र छ कि समुद्रभित्र दिन रात फरक थाहा हुँदैन, एकै समान हुन्छ। फेरि हामीहरू जलभित्र नै समस्त ताराहरूलाई देख्न सक्दछौँ र चन्द्रमाले आफ्नो शीतल प्रकाश जलमा छरिरहेका हुन्छन्। यो भूमिमा ठूलो नगर, प्रदेश, ग्राम, बस्ती भए जस्तै जलमा पनि अनेकानेक राजा बादशाहहरूको महल, प्रासाद, प्रजा र शासकगण पनि हुन्छन्। यी पृथ्वीभन्दा 3 दोब्बर बढी नगर, बस्ती आदि छन्।
फेरि प्रत्येक देशमा भित्र भित्र ससाना ठूला नगरहरू छन्। भूमिमा जसरी जाति र वर्णका जीव एवं प्राणीहरू छन्, त्यस्तै जलमा पनि आआफ्नो धर्म नियम पालना गरेर बसेका छन्। सागरभित्रका भव्य महल, प्रासाद आदि ठूला ठूला मार्बलले कुदेर बनाइएका अत्यन्त मनमोहर शाही महलहरू पनि बढाइरहेका हुन्छन्। ती महलहरूका खाँबा र भूमिमा पनि हिरा, मोती, सीप अनि अनेक रङ्गका ढुङ्गाहरू जडेका हुन्छन्। पृथ्वीको भन्दा सागरको आधक जलमा अनेक थरीका अमूल्य रत्नहरू धेरै बढ्ता पाइन्छन्। मोतीहरू त सागरमा यति प्रकारका र यस्ता यस्ता छन् भन्ने कुरा वर्णन गरेर साध्य छैन। जलभित्र सबैका राम्रा र ठूला ठूला महलहरू हुन्छन्, जसको शोभा विचित्र देखिन्छ। यताउता आउन जानका लागि हात्ती घोडा आदिको खाँचो नभए पनि महलको शोभा बढाउनका निम्ति दारियादि घोडा सबैले आआफ्नो अस्तबलमा राखेका हुन्छन्। उनीहरूलाई कतै डुल्न जान र मेला रमिता हेर्न जानु परेमा अस्तबलबाट तिनै घोडाहरू झिकाउँछन् र सवारी गर्दछन्। ती घोडाहरूलाई जलमा हिँड्न वा दगुर्न कुनै प्रकारको असजिलो हुँदैन। ती घोडाहरू दगुर्दा पनि चढ्ने व्यक्तिको शरीर हल्लदैन।
एक्का र बग्गीहरू पनि राम्रा र बलिया हुन्छन्। बादशाहहरू त्यसैमा बसेर केवल संकेतले नै हावा झैँ हिँडाउँछन्। एकैछिनमा एउटा नगरबाट अर्को नगरको सयल गरेर फर्कन्छन्। त्यहाँका नारीहरू पनि अत्यन्त राम्रा र पतिव्रता हुन्छन्। हे महाराज, हजुरको हुकुम पाए म आफ्नो दाजु र मुमालाई यहीँ डाक्न सक्दछु। मलाई देख्न नपाएर पनि ती कति कष्टको अनुभव गरिरहेका होलान्। यहाँ भेट भयो भने हामी दुवै पक्षलाई विशेष सुख र आनन्द प्राप्त हुनेछ। हे स्वामी, मैले हजुर जस्ता वीर र प्रतापी महाराजसित विवाह गरेर गर्भधारण समेत गरिसकेको कुरा सुनेर उनीहरू निकै प्रसन्न हुनेछन्। फेरि हजुरलाई पनि आफ्ना जेठान र सासूसित भेट गरेर हर्षको अनुभव हुनेछ। महाराजले पनि आफ्नी प्राण प्यारीको कुरा सुनेर प्रेम प्रदर्शित गर्दै चुम्बन दिएर भने, हे सुन्दरी, तिमी त मेरी सर्वस्व हौ र जीवन पनि हौ। अतः तिमीले भनेको कुरा म तुरुन्त स्वीकार गर्दछु। आफ्नी सासू र जेठानसित भेटघाट हुनु अत्यन्त हर्षको कुरा हो। उनलाई तिमी डाक, मेरो तर्फबाट उनीहरूको उचित सम्मान हुनेछ। तर एउटा कुरा, तिमी यहाँ छौ भन्ने कुरा उनीहरूलाई थाहा छैन। अनि कसरी ती यहाँ आइपुग्दछन् त? तिमीले पनि अत्यन्त टाढा बस्ने उनीहरूलाई कसरी यहाँ डाक्नेछौ भन्ने कुरा मैले यथार्थ रूपमा बुझ्न नसकेर चकित भइरहेको छु। महाराजको यस्तो तर्क सुनेर महारानी सरोजिनीले मुसुक्क हाँसेर भनिन्, प्राणनाथ, यस कुरामा किञ्चित पनि हजुरले चिन्ता वा शङ्का गर्नु पर्दैन। एकैछिनमा तिनीहरू यही कोठामा आइपुग्दछन्। बरु हजुर पल्लो कोठामा राज भई सानो झ्यालबाट उनीहरू यहाँ आएको सबै तारतम्य नजर भए उत्तम हुने थियो। रानीका कुरा सुनेर प्रसन्न भएका महाराज हुन्छ भनेर अर्को कोठामा बसी त्यहाँ भइरहेको जादु वा तमासा हेर्न लागे। महाराज अर्को कोठामा सवारी भएपछि महारानी सरोजिनीले एउटा दासीलाई मक्कलमा आगो लाउने आज्ञा दिइन्। सुसारे गएर मक्कलभरि आगो लगाएर उनको सामुन्ने राखिदिएपछि रानीले, तिमी ढोका थुनेर कोठा बाहिर गएर बस, मैले नडाके कसैलाई यहाँ आउन नदिनु र तिमी पनि यहाँ आउने प्रयत्न नगरेर यहाँ के भइरहेको छ हेर्ने इच्छा पनि नगरे। त्यति भनेर दासीलाई पठाई एउटा सानो बट्टा खोलेर एउटा काठको टुक्रा निकाली मक्कलको आगोमा हालिदिइन्। त्यो अलभ्य काठ आगोमा पर्न साथ धुवाको मुस्टो नै निस्कियो र सारा कोठाभरि भरियो। अनि रानीले नबुझिने गरी एउटा मन्त्र उच्चारण गरिन्, हे वज्रवीर, मेरा माता र दाजुलाई तत्काल यहीँ उपस्थित गराऊ, यसमा कुनै किसिमको विलम्ब हुन नपाओस्। महारानी सरोजिनी देवीको यस्तो आज्ञा सुन्न साथ कुनै मन्त्र जान्नेले इन्द्रजालको तमासा देखाए जस्तै भयो। अर्को कोठामा बसेका महाराज यो सबै तमासा देखेर छक्क परिरहेका थिए अनि अगाडिको कृत्य सास रोकेर एकहोरो दृष्टि हेर्न लागे। त्यहाँ अकस्मात गङ्गाजी बग्दै आइन् र राजमहलको त्यही कोठाको झ्याललाई छोएर घरिघरि लहर आउन थालिन्। ठिक त्यसै बखत उक्त छालबाट एउटा तरुण युवक शरीरको रङ्ग पन्ना जस्तै हरियो भएका प्रकट भए। त्यसपछि एउटी अत्यन्त राम्री नारी आफ्ना 5 जना दासीहरू सखीहरू लिएर जलबाट बाहिर निस्किन्।
देख्दा आधा उमेर बितिसकेकी भए पनि तिनको रूप सौन्दर्यमा कुनै कमी आएको थिएन। आफ्नो रूपको तेजले कोठा झलमल पार्दै आएर महारानीको सामुन्ने प्रकट भए। उता गङ्गाजी बढेको इन्द्रजाल जस्तो कृत्य पनि बिस्तारै हराएर गयो। ती आधा उमेर बितिसकेकी नारी वास्तवमा महारानी सरोजिनीकी माता थिइन्। तिनले आफ्नी पुत्रीलाई स्नेहले अङ्कमाल गरेर हर्षको आँसु बगाइन्। अर्का भर्खरका युवक चाहिँ महारानीका मन परेका प्रिय दाजु थिए। उनले बहिनीको शिरमा हात राखेर आशीर्वाद दिए। अरू साथमा आएका सबै तरुणीहरूले पनि महारानीलाई दण्डवत प्रणाम गरे अनि महारानीले माता र दाजुलाई ढोगिन्। ती सबैका नयनमा हर्षका आँसु, ओठमा मन्द मन्द हाँसो देखिन्थ्यो।